दर्शकवृन्द नमस्कार। आज 112औं अन्तर्राष्ट्रिय नारी दिवस। आजको यस नारी दिवसको मूल नारा रहेको छ दिगो सामाजिक न्याय र लैङ्गिक समानता। सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने मूल नाराका साथ मनाइँदै गरेको 112औं नारी दिवसको अवसरमा स्वदेश तथा विदेशका विभिन्न स्थानमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णलाई हार्दिक शुभकामना छ। नारीलाई सम्मान गरौँ। नारी आमा हुन्, नारी बहिनी हुन्, नारी जननी हुन् हामी सबैकी, र नारीहरूले पनि पुरुषहरू हाम्रा सबै सन्ततिहरूमा एउटा यस्तै रोचक प्रसङ्ग लिएर आएकी छु कि तपाईँको प्रेमी कस्तो होस् भन्न चाहनुहुन्छ।
म तपाईँ हुन्, दाजु हुन्, भाइ हुन् भनेर यस्तो सद्भावले हेरौँ। आजको नारी दिवस तपाईँको प्रेमी यस्तो होस् भनिन्छ।
भव्यताका साथ, सभ्यताका साथ स्वदेश तथा विदेशमा मनाइँदैछ, मनाउनु होला, खुसीले रमाउनु होला।
जसले सबैलाई प्रेम गर्न
जानेको हुँदैन नि, त्यसले अरू कसैलाई पनि प्रेम गर्न जानेको हुँदैन र तपाईँलाई कसरी गर्न सक्छ? तपाईँ कसरी विश्वास गर्न सक्नुहुन्छ कि यसले मलाई मात्र प्रेम गर्छ? जो सबैका प्रति प्रेमपूर्ण हुँदैन नि, ऊ कसैका प्रति पनि प्रेमपूर्ण हुँदैन। यसको कुनै कारण छ। यसैसँग सम्बन्धित एउटा रोचक प्रसङ्ग म तपाईँहरू समक्ष सेयर गर्दैछु। मित्रहरू, एक बेलाको कुरा हो, एकजना फकीर थिए। उनी धेरै मानिसहरूलाई सम्झाउन सक्ने क्षमता थियो उनीमा। उनी एकदमै विवेकी फकीर थिए। उनीसँग एउटा जर्मनी नागरिक भेट्न आयो। उसको केही समस्या लिएर ऊ भेट्न आएको थियो तिनी फकीरलाई। र आउँदै गर्दा उसले जब फकीर एउटा कोठामा बसिरहेका थिए, त्यहाँ बाहिरबाट आउने बित्तिकै जर्मनी नागरिक एकदमै रिसाइरहेको थियो र उसले जुत्ता यसरी खोल्यो कि उसमा कुनै प्राण होस् जस्तो गरेर जुत्ता खोलेर जुत्तालाई उता हुत्याउँछ। त्यसै गरी फेरि ढोकालाई यसरी नराम्रोसँग धकेल्छ, बजार्छ, ताकि त्यहाँ उसको पहिलेदेखिको दुश्मनी थियो। यति नराम्रोसँग ढोका धकेल्छ र त्यो ढोकालाई फेरि घचेटिसकेपछि फकीर कहाँ आएर बस्छ। फकीरले भन्छन्, जाऊ पहिला त्यो ढोका र जुत्तासँग माफी मागेर आऊ, तब मात्र म तिमीलाई मैले दिन खोजेको कुरा दिनेछु, नत्र म सक्दिनँ, म असमर्थ हुनेछु। फकीर एकछिन, त्यो जर्मनी नागरिक एकछिन खित्त हाँस्छ, के भन्नुभएको तपाईँले? त्यो जुत्तासँग, त्यो ढोकासँग पनि कुनै प्राण छ, तिनीहरूको पनि कुनै व्यक्तित्व छ, कुनै अस्तित्व छ तिनीहरूको। तपाईँले के भन्नुभएको? यो कस्तो पागल कुरा गर्नुभएको तपाईँले? त्यसपछि तिनी फकीरले मुस्कुराउँदै जवाफ दिए कि तिमीले रिस उठाउँदा यो सोचेनौ कि उसको कुनै व्यक्तित्व छ? तिमीले त यसरी जुत्ता बजारेका थियौ कि उसमा कुनै प्राण छ। तिमीले यसरी ढोका ढकढकेका थियौ, धकेलेका थियौ कि उसँग तपाईँको पहिल्यैदेखि कुनै दुश्मनी छ। जसको कुनै व्यक्तित्व छैन, जसको कुनै अस्तित्व छैन, तर पनि तिमीले त त्यसरी बजारेका थियौ नि। त्यसैले पहिला उनीहरूसँग माफी मागेर आऊ, तब मात्र म तिमीलाई दिन खोजेको कुरा दिनेछु। एकछिन त सोचमग्न हुन्छ त्यो नागरिक। फेरि त्यति टाढाबाट आइएको छ, केही ज्ञान लिनको लागि आइएको छ, माफी त माग्नै पर्यो भनेर एकछिन उसलाई हाँसो लाग्छ र जुत्तासँग गएर मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई नराम्रोसँग बजारेको थिएँ। त्योभन्दा उसलाई खित्त हाँसो लाग्छ। फेरि अर्को पटक ढोकासँग माफी माग्न जान्छ, मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई नराम्रोसँग घचेटेकोमा। त्यसपछि उसको मनमा एउटा छुट्टै विचार सम्प्रेषण हुन्छ। पहिला त उसलाई हाँसो लागेको थियो, जब उसले ढोकासँग पनि माफी माग्छ तब उसको मनमा यति राम्रो सद्भाव आइसकेको थियो, उसलाई साँच्चीकै खुसी लागेर आयो। हो मित्र, त्यसैले हामीले जब प्रेमपूर्ण हुनु, सबैसँग प्रेमपूर्ण जो छ त्यसैले त सबैलाई प्रेम गर्न सक्छ। जब कोही पत्नीले भन्छन् मेरो श्रीमान मलाई मात्रै प्रेम गर्नुहोस्, अरू कसैलाई नहेर्नुहोस्, कसैलाई प्रेम नगर्नुहोस्, ताकि मलाई मात्रै हेर्नुहोस्, मेरो मायालाई मात्रै बुझिदिनुहोस्, तपाईँ मलाई मात्रै प्रेम गर्नुहोस्। उनले यस्तो भन्छन् भने उनले याद राख्नुहोस्, उनले झुटो प्रेम लिइरहेकी छिन्। कुनै आमाले आफ्नो बच्चालाई हुर्काउँदै गर्दा भन्छन्, बाबु तिमी ठुलो भएपछि मलाई तिमीले धेरै माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, किनकि मैले तिमीलाई यति धेरै दुःख गरेर पालेकी छु, बढाएकी छु, हुर्काएकी छु, पढाएकी छु। यदि आमाले त्यस्तो भन्छन् भने उनले झुटो प्रेम लिइरहेकी छिन्। प्रेममा कुनै पनि कारण हुँदैन मित्र, प्रेम त अकारण हुन्छ, अकारण हुन्छ। प्रेममा त त्यस्तो कारण ल्याइयो भने त्यहाँ झुटो प्रेमको सुरुवात हुन्छ। तपाईँले जङ्गलमा यस्तो कुनै फुलबारीमा अथवा जुनसुकै ठाउँमा फुल फुलेको त देख्नुभएको छ नि। फुलले कोही मानिस त्यो बाटोमा हिँडोस् या नहिँडोस्, तर पनि उसले सुगन्ध दिइरहेको हुन्छ, उस आफ्नो सुगन्ध फैलाइरहेको हुन्छ, ताकि त्यो फुललाई कोही सुँघ्ने मानिस आओस् या नआओस्, कोही मानिस त्यो बाटोमा हिँडोस् या नहिँडोस्, फुल फुल्नु र फुलले सुवास दिनु, फुलले आफ्नो सुगन्ध फैलाउनु उसको स्वभाव हो। त्यसैले प्रेम त स्वभावमा पाउनुपर्छ त। प्रेम जबरजस्ती पनि प्रेम गरेर हुन्छ। अनि तपाईँले मलाई मात्रै प्रेम गर्नुहोस् भन्नुहुन्छ, तर तपाईँ झुटो प्रेममा हुनुहुन्छ, जसले सबैप्रति सद्भाव राख्न जानेको छैन। कोही मान्छे यस्तो नहोस् कि एउटाप्रति धेरै मायालु होस् र अर्कोप्रति एकदमै घृणित होस्। कुनै सिचुएसनमा त्यस्तो होला, कुनै अवस्थामा कुनै व्यक्तिप्रति त्यस्तो होला, तर सबै प्राणीलाई, सबै सजीवलाई, सबै मानिसलाई एउटा सकारात्मक दृष्टिले हेर्ने मानिसले मात्र तपाईलाई असल प्रेम गर्न सक्छ, सच्चा प्रेम गर्न सक्छ, चोखो प्रेम गर्न सक्छ। प्रेममा यदि कारण दर्शाइयो भने त्यहाँ चोखो प्रेम होला भन्ने म भन्न सक्दिनँ। तपाईहरूलाई कस्तो लाग्छ कुन्नी? यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि हामीले कारणवश तपाईँ मेरो श्रीमान हुनुहुन्छ, तिमी मेरो श्रीमती हो, मलाई प्रेम गर भन्नुहुन्छ भने तपाईँ झुटो प्रेममा हुनुहुन्छ। प्रेम हृदयबाट नै आफै आउनुपर्छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो मित्रहरू? त्यसैले मानिस आफ्ना मान्छेहरूप्रति मात्रै, आफन्तसँग मात्रै प्रेम नहुनु होइन कि यो ब्रह्माण्डमा भएका सबै वस्तु चिजप्रति अनि प्राणीप्रति सकारात्मक हुनु, प्रेमपूर्ण हुनु नै सबैभन्दा प्रेम आफैभित्र आएको र त्यो सद्भाव भएको मानिस भन्ने बुझिन्छ। त्यसैले तपाईँको प्रेमी यस्तो होस् कि सबैलाई माया गरोस् र श्रीमानलाई अब यस्तो नभन्नुहोस् कि मलाई मात्रै माया गर्नुहोस्, श्रीमतीलाई मलाई मात्र, म तिम्रो श्रीमान हुँ, मलाई मात्र माया गर, त्यस्तो होइन कि सबैप्रति सद्भाव राख्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, कसैप्रति गलत दृष्टिकोण जाँदैन, तब कि आफै अवगत हुन्छ कि तिमी मेरो प्रेमी हौ, मबाट तिमीमा यो प्रेम प्रवाहित भइरहेको छ। होइन भने त्यो झुटो प्रेम भएर के अर्थ, मन अर्कै छ, ज्यान मात्रै तपाईँसँग भएर के काम हो मित्र। यति भन्दै आज 112औं नारी दिवसको अवसरमा फेरि पनि यहाँहरूलाई शुभकामना छ। यहाँहरूको आजको दिन एकदमै सभ्य, भव्य र उल्लासमय रहोस्। जय नारी।